नमस्ते र स्वागत छ तपाईलाई मनको शान्तिमा। आज हामी एउटा यस्तो अद्भुत अडियो बुक लिएर आएका छौं जसले तपाईलाई आफ्नै भावनाहरूमाथि विजय पाउन सिकाउनेछ। आजको अडियो बुकको शीर्षक रहेको छ भावनालाई नियन्त्रण गर्न सिक्नुहोस्, प्रतिक्रिया होइन शक्ति बन्नुहोस्। यो संसारले तपाईलाई उक्साउने प्रयास गरिरहनेछ, तर तपाईले परिस्थितिप्रति प्रतिक्रिया दिने होइन, आफ्नो शक्ति देखाउने हो। आफ्नो जीवन र मन दुवैलाई शान्त र शक्तिशाली बनाउन यो पूरा अडियो बुक ध्यान दिएर सुन्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जीवन उपयोगी अडियो बुकहरूका लागि मनको शान्तिलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब कानमा इयरफोन लगाउनुहोस्, आँखा चिम्लनुहोस् र सुरु गरौँ आजको यो परिवर्तनकारी यात्रा। अध्याय 1, प्रतिक्रिया दिन बन्द गर। तिमीले बुझ्नै पर्ने पहिलो सत्य के हो भने मानिसहरूले तिमीलाई बल प्रयोग गरेर भन्दा धेरै तिम्रो भावना उक्साएर नियन्त्रण गर्छन्। हो, तिमी रिसायौ भने उनीहरू जिते, तिमी चिच्यायौ भने उनीहरू जिते, तिमी आफ्नो शान्ति गुमायौ भने उनीहरू जिते। त्यही कारण धेरै मानिसहरू जानाजानी तिमीलाई उक्साउँछन्, किनकि उनीहरूलाई थाहा छ भावनात्मक मानिसलाई नियन्त्रण गर्न सजिलो हुन्छ। परिवारमा कसैले तिमीलाई अपमान गर्यो, साथीले तिमीलाई कमजोर देखाउने प्रयास गर्यो, समाजले तिम्रो आलोचना गर्यो र तिमी तुरुन्त प्रतिक्रिया दिन थाल्यौ, रिसायौ, साबित गर्न खोज्यौ, करायौ। त्यही क्षण तिमीले आफ्नो शक्ति गुमायौ। याद राख, जसले तपाईको भावना नियन्त्रण गर्छ उसले तपाईको जीवन नियन्त्रण गर्छ। त्यसैले समस्या उनीहरू होइनन्, समस्या तिम्रो अनियन्त्रित प्रतिक्रिया हो। तिमीसँग सधैँ एउटा विकल्प हुन्छ, प्रतिक्रिया दिने कि नियन्त्रण गर्ने। त्यही मुख्य कुरा हो। बलियो मानिस हरेक कुरामा प्रतिक्रिया दिँदैन। उसले हेर्छ, उसले बुझ्छ, उसले शान्त रहन्छ, किनकि उसलाई थाहा हुन्छ क्षणिक भावनाले दीर्घकालीन क्षति ल्याउन सक्छ। एकछिन सोच, कतिपटक तिमीले रिसको कारण सम्बन्ध बिगार्यौ, कतिपटक भावनामा बगेर गलत निर्णय गर्यौ, कतिपटक अरूको शब्दले तिम्रो पूरा दिन बिगार्यो। अब समय बदल्ने हो। आजदेखि एउटा नियम बनाऊ। कसैले तिमीलाई उक्साउँदा तुरन्त प्रतिक्रिया नदेऊ। पहिले शान्त बस, सास फेर, हेर, सोच, किनकि शान्त दिमाग नै शक्तिशाली दिमाग हो। तिमीलाई सबैलाई जवाफ दिन आवश्यक छैन, तिमीलाई सबैलाई साबित गर्न आवश्यक छैन, तिमीलाई कसैको अनुमति चाहिँदैन। त्यो नै आत्मनियन्त्रण हो, त्यो नै वास्तविक शक्ति हो। जसले आफूलाई नियन्त्रण गर्न सक्छ उसलाई संसारले हल्लाउन सक्दैन। र आज तिमीले पहिलो पाठ सिक्यौ, प्रतिक्रिया कमजोरी हो, नियन्त्रण शक्ति हो। अब तिमीले प्रतिक्रिया रोक्न सिक्यौ। अब अर्को सत्यतर्फ जाऊ। भावनात्मक कमजोरीको वास्तविक मूल्य आखिर कति महँगो हुन्छ? अध्याय 2, भावनात्मक कमजोरीको वास्तविक मूल्य। धेरै मानिसहरूलाई लाग्छ भावुक हुनु सामान्य कुरा हो, रिसाउनु सामान्य कुरा हो, हरेक कुरामा चोट पाउनु सामान्य कुरा हो। तर सत्य फरक छ। अनियन्त्रित भावना सानो कमजोरी होइन, यो जीवन बिगार्ने बानी हो। एउटा क्षणको रिसले वर्षौंको सम्बन्ध तोड्न सक्छ। एउटा हतारिएको निर्णयले भविष्य नष्ट गर्न सक्छ। एउटा भावनात्मक प्रतिक्रियाले सम्मान समाप्त गर्न सक्छ। त्यही कारण भावनात्मक कमजोरीको मूल्य धेरै महँगो हुन्छ। याद राख, क्षणिक भावनाले दीर्घकालीन विनाश ल्याउँछ। एकछिन आफ्नो जीवन सम्झ। कतिपटक तिमीले भावनामा बगेर गलत शब्द बोल्यौ, कतिपटक तिमीले रिसको कारण अवसर गुमायौ, कतिपटक तिमीले अरूको व्यवहारलाई आफ्नो मनको शान्तिभन्दा ठूलो बनायौ। त्यो नै समस्या हो। कमजोर मानिस आफ्नो भावना पछ्याउँछ, बलियो मानिस आफ्नो उद्देश्य पछ्याउँछ। जब तिमी भावनाले चल्छौ, तिमी स्थिर रहँदैनौ। आज उत्साहित, भोलि निराश, आज प्रेरित, भोलि हार मान्ने। यस्तो मानिसले ठूलो जीवन बनाउन सक्दैन। समाजले तिमीलाई चोट दिन सक्छ, मानिसहरूले तिमीलाई अस्वीकार गर्न सक्छन्, कसैले तिमीलाई सम्मान नगर्न सक्छन्, तर तिमीसँग सधैँ एउटा विकल्प हुन्छ, टुट्ने कि अझ बलियो बन्ने। त्यही मुख्य कुरा हो। धेरै मानिसहरू अरूको स्वीकृतिको भोकमा बाँचिरहेका छन्। कसैले प्रशंसा गरोस् भनेर काम गर्छन्, कसैले मन पराओस् भनेर आफ्नो वास्तविकता लुकाउँछन्। र जब उनीहरूले अपेक्षा गरेको सम्मान पाउँदैनन्, उनीहरू भित्रैबाट कमजोर हुन्छन्। किन? किनकि उनीहरूको आत्ममूल्य अरूको विचारमा अडिएको हुन्छ। त्यो खतरनाक अवस्था हो। तिमीले बुझ्नुपर्छ, अरूको शब्द तिम्रो वास्तविकता होइन, अरूको आलोचना तिम्रो पहिचान होइन। तर यदि तिमीले हरेक आलोचनामा भावनात्मक प्रतिक्रिया दियौ भने तिमीले आफ्नो शक्ति अरूको हातमा राख्यौ।
जसले तपाईंको भावना नियन्त्रण गर्छ, उसले तपाईंको जीवन नियन्त्रण गर्छ। त्यसैले आजदेखि एउटा निर्णय गर। तुरुन्त रिसाउने बानी हटाऊ। हरेक कुरालाई व्यक्तिगत रूपमा लिन बन्द गर। भावनालाई निर्णयको मालिक बन्न नदेऊ, किनकि जीवन भावना अनुसार होइन, अनुशासन अनुसार बदलिन्छ। बलियो मानिस रोकिन सक्छ, शान्त रहन सक्छ, आफ्नो मनलाई नियन्त्रण गर्न सक्छ। त्यही वास्तविक शक्ति हो। र अब तिमीले अर्को सत्य बुझ्न तयार हुनुपर्छ। किन शान्त मानिस सधैँ सबैभन्दा शक्तिशाली हुन्छ? अध्याय 3। शान्त मानिस किन सबैभन्दा शक्तिशाली हुन्छ? धेरै मानिसहरूलाई लाग्छ शक्ति भनेको ठूलो स्वर हो, छिटो प्रतिक्रिया दिनु हो, सबैलाई जित्न खोज्नु हो। तर वास्तविक शक्ति त्यहाँ हुँदैन। वास्तविक शक्ति शान्त मानिसभित्र हुन्छ। जो मानिस आफ्नो भावना नियन्त्रण गर्न सक्छ, जो मानिस दबावमा पनि स्थिर रहन सक्छ, त्यही मानिस सबैभन्दा खतरनाक हुन्छ, किनकि ऊ भावनाले होइन, स्पष्ट सोचले चल्छ। याद राख, शान्त दिमागले नै सही निर्णय गर्छ। कमजोर मानिस सानो कुरामा पनि रिसाउँछ, सानो आलोचनामा पनि टुट्छ, सानो अपमानमा पनि आफूलाई प्रमाणित गर्न दौडिन्छ। तर बलियो मानिस फरक हुन्छ। उसले सबै कुरा देख्छ, तर हरेक कुरामा प्रतिक्रिया दिँदैन। त्यो नै नियन्त्रण हो, त्यो नै शक्ति हो। एकछिन सोच, जब दुईजना मानिस झगडा गरिरहेका हुन्छन्, सबैभन्दा शक्तिशाली को देखिन्छ? जोरले कराउने कि शान्त भएर परिस्थिति नियन्त्रण गर्ने? सधैँ शान्त मानिस, किनकि शान्त मानिसलाई आफ्नो मूल्य थाहा हुन्छ। उसलाई सबैलाई प्रभावित पार्न आवश्यक पर्दैन, उसलाई सबैलाई जवाफ दिन आवश्यक पर्दैन। तिमीले पनि यही सिक्नुपर्छ। मानिसहरूले तिमीलाई उक्साउनेछन्, तिमीलाई कमजोर बनाउन खोज्नेछन्, तिम्रो धैर्यता परीक्षण गर्नेछन्। त्यो जीवनको हिस्सा हो। तर तिमीसँग सधैँ एउटा विकल्प हुन्छ, भावनामा बग्ने कि आफ्नो मन नियन्त्रण गर्ने। त्यही मुख्य कुरा हो। धेरै मानिसहरू आफ्नो जीवन केवल प्रतिक्रियामा बिताउँछन्। कसैले केही भन्यो, रिसाए। कसैले व्यवस्था गर्यो, दुखी भए। कसैले आलोचना गर्यो, आफूलाई कमजोर ठाने। यस्तो मानिस कहिले स्वतन्त्र हुँदैन, किनकि उसको मन अरूको व्यवहारले चलिरहेको हुन्छ। जसले तपाईंको भावना नियन्त्रण गर्छ, उसले तपाईंको जीवन नियन्त्रण गर्छ। त्यसैले आजदेखि एउटा नयाँ अभ्यास सुरु गर। जब तिमी रिसाउँछौ, तुरुन्त बोल्न बन्द गर। जब तिमी दुखी हुन्छौ, तुरुन्त निर्णय लिन बन्द गर। जब कसैले तिमीलाई उक्साउँछ, पहिले शान्त बस, सास फेर, हेर, सोच, किनकि धेरै युद्ध शब्दले होइन, मौनताले जितिन्छ। शान्त रहन सक्नु कमजोरी होइन, त्यो उच्च स्तरको आत्मनियन्त्रण हो। सिंहले हरेक कुकुरलाई जवाफ दिँदैन, किनकि उसलाई आफ्नो शक्ति थाहा हुन्छ। तिमीले पनि आफ्नो ऊर्जा बचाउन सिक्नुपर्छ। हरेक बहसमा नजाऊ, हरेक आलोचनामा नटुट, हरेक अपमानलाई आफ्नो शान्तिभन्दा ठूलो नबनाऊ। त्यो नै मानसिक शक्ति हो। र आज तिमीले अर्को गहिरो पाठ सिक्यौ। जति तिमी शान्त हुन्छौ, उति तिमी शक्तिशाली बन्छौ। अब अर्को चरण सुरु हुन्छ। अब सिक्ने समय आएको छ, आफ्नो रिसलाई विनाश होइन, शक्तिमा कसरी बदल्ने। अध्याय 4। आफ्नो रिसलाई शक्तिमा बदल। रिस खराब होइन, अनियन्त्रित रिस खराब हो। धेरै मानिसहरू आफ्नो रिसबाट नष्ट हुन्छन्, तर केही मानिसहरू त्यही रिसबाट शक्तिशाली बन्छन्। त्यही फरक हो। कमजोर मानिस रिसलाई चिच्याएर निकाल्छ, बलियो मानिस रिसलाई मेहनतमा बदल्छ। याद राख, रिस नियन्त्रण गर, नत्र रिसले तिमीलाई नियन्त्रण गर्छ। जीवनमा तिमीलाई चोट पुग्नेछ, मानिसहरूले धोका दिनेछन्, तिमीलाई बेवास्ता गरिनेछ, तिम्रो अपमान हुनेछ र त्यही क्षण तिमीसँग एउटा विकल्प हुनेछ, टुट्ने कि बदलिने। त्यही मुख्य कुरा हो। धेरै मानिसहरू रिसाएर आफ्नो जीवन बिगार्छन्, गलत शब्द बोल्छन्, सम्बन्ध तोड्छन्, निर्णय बिगार्छन्, पछि पछुताउँछन्। किन? किनकि उनीहरूले आफ्नो रिसलाई नियन्त्रण गर्न सकेनन्। तर मानसिक रूपमा बलियो मानिस फरक हुन्छ। उसले आफ्नो पीडालाई ऊर्जा बनाउँछ, उसले आफ्नो अपमानलाई प्रेरणा बनाउँछ, उसले आफ्नो रिसलाई अनुशासनमा बदल्छ। कसैले तिमीलाई कमजोर भन्यो, साबित गर्न कराउन आवश्यक छैन, आफ्नो कामले देखाऊ। कसैले तिमीलाई असफल ठान्यो, रिसाएर समय खेर नफाल, आफ्नो जीवन सुधार। त्यो नै वास्तविक बदला हो। तिमीलाई सबैलाई हराउन आवश्यक छैन, तिमीलाई आफ्नो पुरानो कमजोरीलाई हराउन आवश्यक छ। त्यो नै शक्ति हो। जब तिमी रिसाउँछौ, तुरुन्त प्रतिक्रिया नदेऊ। त्यो ऊर्जा बचाऊ। त्यो ऊर्जा आफ्नो शरीर, आफ्नो लक्ष्य, आफ्नो भविष्यमा लगाऊ। दौड, व्यायाम गर, सिप सिक, काम गर, मौन भएर प्रगति गर, किनकि अनुशासनले त्यही गर्छ। उसले पीडालाई प्रगतिमा बदल्छ। धेरै मानिसहरू केवल आफ्नो भावनाको दास हुन्छन्। मुड राम्रो भयो भने काम गर्छन्, मुड बिग्रियो भने हार मान्छन्। तर सफल मानिस भावना अनुसार होइन, अनुशासन अनुसार चल्छ। त्यो कहिल्यै नबिर्स। क्षणिक रिसले तिमीलाई कमजोर बनाउँछ, दीर्घकालीन अनुशासनले तिमीलाई शक्तिशाली बनाउँछ। तिमीलाई कसैको अनुमति चाहिँदैन, तिमीलाई कसैको दया चाहिँदैन, तिमीलाई केवल आफ्नो नियन्त्रण चाहिन्छ। जसले आफ्नो रिस नियन्त्रण गर्न सक्छ, उसले आफ्नो जीवन निर्माण गर्न सक्छ। आजदेखि एउटा नियम बनाऊ। रिस आउँदा तुरुन्त प्रतिक्रिया नदेऊ। त्यो भावनालाई इन्धन बनाऊ, त्यो पीडालाई शक्ति बनाऊ, किनकि जीवन तिमीलाई तोड्न आएको होइन, तिमीलाई बलियो बनाउन आएको हो। र आज तिमीले अर्को सत्य बुझ्यौ। रिस कमजोरी होइन, अनियन्त्रित रिस कमजोरी हो, नियन्त्रित रिस शक्ति हो। अब अर्को चरण सुरु हुन्छ। अब समय आएको छ अरूको स्वीकृति खोज्ने बानी तोड्ने। अध्याय 5, अरूको स्वीकृति खोज्न छोड। धेरै मानिसहरू आफ्नो जीवन आफ्नै लागि बाँचिरहेका हुँदैनन्। उनीहरू अरूको प्रशंसाको लागि बाँचिरहेका हुन्छन्। कसैले राम्रो भनिदियो भने खुसी, कसैले आलोचना गरिदियो भने कमजोर, कसैले बेवास्ता गरिदियो भने भित्रैदेखि टुट्ने। त्यो जीवन होइन, त्यो मानसिक दासता हो। याद राख, जबसम्म तिमी स्वीकृति खोज्छौ, तिमी कमजोर छौ। धेरै मानिसहरू आफ्नो वास्तविक अनुहार लुकाउँछन्। किन? किनकि उनीहरू डराउँछन्, मानिसहरूले के भन्लान्। त्यही डरले उनीहरूको शक्ति मार्छ। तिमीले सबैलाई खुसी पार्न खोज्यौ भने अन्त्यमा तिमी आफैलाई गुमाउँछौ। त्यो नै कठोर सत्य हो। एकछिन सोच, कतिपटक तिमीले आफ्नो निर्णय अरूको विचारका कारण बदल्यौ? कतिपटक तिमीले आफ्नो सपना रोकेको छौ केवल आलोचनाको डरले? कतिपटक तिमीले आफ्नो वास्तविक भावना दबायौ ताकि अरूले स्वीकार गरून्? त्यो कमजोरी हो। बलियो मानिसलाई सबैले मन पराउनु पर्छ भन्ने आवश्यकता हुँदैन। उसलाई आफ्नो बाटो थाहा हुन्छ, उसलाई आफ्नो मूल्य थाहा हुन्छ। त्यसैले ऊ मौन भएर अघि बढ्छ। तिमीले बुझ्नुपर्छ, अरूको स्वीकृति कहिल्यै स्थायी हुँदैन। आज उनीहरूले प्रशंसा गर्छन्, भोलि आलोचना गर्छन्। आज तिमीलाई समर्थन गर्छन्, भोलि तिमीलाई छोड्छन्। यदि तिम्रो आत्ममूल्य अरूको विचारमा अडिएको छ भने तिमी सधैँ कमजोर रहनेछौ। त्यसैले आजदेखि एउटा निर्णय गर। सबैलाई प्रभावित पार्ने प्रयास बन्द गर। सबैलाई जवाफ दिने बानी बन्द गर। सबैलाई खुसी पार्ने सङ्घर्ष बन्द गर। तिमीलाई कसैको अनुमति चाहिँदैन। त्यो नै मुख्य कुरा हो। तिमीलाई आफ्नो लक्ष्यमा केन्द्रित हुनुपर्छ, आफ्नो विकासमा केन्द्रित हुनुपर्छ, आफ्नो अनुशासनमा केन्द्रित हुनुपर्छ, किनकि वास्तविक आत्मविश्वास प्रशंसाबाट आउँदैन, त्यो आत्मनियन्त्रणबाट आउँछ। मानिसहरूले तिम्रो आलोचना गर्नेछन्, गलत बुझ्नेछन्, तिमीलाई रोक्न खोज्नेछन्, तर तिमीसँग एउटा विकल्प छ, रोकिने कि अझ बलियो बन्ने। त्यही मुख्य कुरा हो। जसले आफूलाई स्वीकार गर्न सिक्छ, उसलाई संसारको स्वीकृति आवश्यक पर्दैन। याद राख, सिंहले कहिल्यै भेडाको प्रशंसा खोज्दैन। त्यसैले आफ्नो मूल्य अरूको शब्दमा नाप्न बन्द गर। आफ्नो जीवन आफ्नै नियममा निर्माण गर। मौन भएर मेहनत गर र आफ्नो परिणामले बोल्न देऊ। त्यो नै वास्तविक शक्ति हो। र आज तिमीले अर्को ठूलो पाठ सिक्यौ। अरूको स्वीकृतिको भोकले मानिसलाई कमजोर बनाउँछ, आत्मस्वीकृतिले मानिसलाई शक्तिशाली बनाउँछ। अब अर्को चरण सुरु हुन्छ। अब समय आएको छ दबावमा पनि मानसिक रूपमा स्थिर कसरी रहने।
अध्याय 6, दबावमा पनि स्थिर रहन सिक। जीवन सधैँ शान्त हुँदैन। कहिलेकाहीँ सबै कुरा एकैचोटि बिग्रिन्छ। सम्बन्ध टुट्छ, पैसाको समस्या आउँछ, विश्वास गरेको मानिसले धोका दिन्छ, योजना असफल हुन्छ। त्यही क्षणमा मानिसको वास्तविक शक्ति देखिन्छ। सजिलो समयमा शान्त रहनु ठूलो कुरा होइन, कठिन समयमा स्थिर रहनु नै वास्तविक शक्ति हो। याद राख, दबावले कमजोरलाई तोड्छ, बलियोलाई निर्माण गर्छ। धेरै मानिसहरू समस्या आउँदा तुरुन्त डराउँछन्, आत्तिन्छन्, हार मान्छन्। किन? किनकि उनीहरूको मन दबाव सहन तयार हुँदैन। तर मानसिक रूपमा बलियो मानिस फरक हुन्छ। ऊ समस्या देखेर भाग्दैन, ऊ दबाव देखेर टुट्दैन। ऊ परिस्थिति कठिन भए पनि आफ्नो सोच नियन्त्रण गर्छ। त्यो नै मुख्य कुरा हो। तिमीले बुझ्नुपर्छ, दबाव शत्रु होइन, दबाव परीक्षा हो। जीवनले हेरिरहेको हुन्छ।
तिमी भावनामा डुब्छौ कि आफ्नो नियन्त्रण कायम राख्छौ? एकछिन सोच, जब समस्या आउँछ तिमी के गर्छौ? तुरुन्त नकारात्मक सोच्न थाल्छौ, सबै सकियो भनेर डराउँछौ कि शान्त भएर समाधान खोज्छौ? त्यही फरकले भविष्य बनाउँछ। कमजोर मानिस समस्या देख्छ, बलियो मानिस अवसर देख्छ। जब आर्थिक कठिनाई आउँछ, कमजोर मानिस गुनासो गर्छ, बलियो मानिस नयाँ उपाय खोज्छ। जब सम्बन्ध टुट्छ, कमजोर मानिस आफूलाई नष्ट गर्छ, बलियो मानिस आफूलाई अझ बलियो बनाउँछ। त्यो नै मानसिक अनुशासन हो। तिमीलाई जीवनले बारम्बार परीक्षण गर्नेछ, तर तिमीसँग सधैँ एउटा विकल्प हुनेछ: दबावको दास बन्ने कि दबावलाई आफ्नो शक्ति बनाउने। त्यो नै मुख्य कुरा हो। त्यसैले आजदेखि एउटा नयाँ अभ्यास सुरु गर। समस्या आउँदा तुरुन्त आत्तिन बन्द गर। पहिले शान्त बस, गहिरो सास फेर, परिस्थिति स्वीकार गर, त्यसपछि समाधान सोच। किनकि आत्तिएको दिमागले कहिल्यै सही निर्णय गर्न सक्दैन। शान्त दिमागले नै बाटो देख्छ। याद राख, तुफानमा पनि स्थिर रहने रुख नै बलियो हुन्छ। तिमीले पनि त्यस्तै बन्नुपर्छ। परिस्थितिले तिमीलाई हल्लाउन नपाओस्, अरूको व्यवहारले तिम्रो शान्ति चोर्न नपाओस्, डरले तिम्रो निर्णय नियन्त्रण गर्न नपाओस्। त्यो नै वास्तविक आत्मनियन्त्रण हो। तिमीलाई कसैको दया चाहिँदैन, तिमीलाई केवल बलियो मन चाहिन्छ। जसले दबावमा पनि आफूलाई नियन्त्रण गर्न सक्छ, उसलाई जीवनले हराउन सक्दैन। र आज तिमीले अर्को सत्य बुझ्यौ। दबाव समस्या होइन, दबावले तिमी वास्तवमा कति बलियो छौ भन्ने देखाउँछ। अब अर्को चरण सुरु हुन्छ। अब सिक्ने समय आएको छ। आफ्नो दिमागलाई दैनिक रूपमा शक्तिशाली कसरी बनाउने? अध्याय 7, आफ्नो दिमागलाई प्रशिक्षण दे। धेरै मानिसहरू बलियो जीवन चाहन्छन्, तर उनीहरू कमजोर दिमाग लिएर बाँचिरहेका हुन्छन्। त्यो सम्भव छैन। कमजोर दिमागले बलियो जीवन बनाउन सक्दैन। त्यही कारण मानसिक शक्ति संयोगले आउँदैन, यो दैनिक अभ्यासबाट बन्छ। याद राख, दैनिक अनुशासन नै मानसिक शक्ति हो। धेरै मानिसहरू आफ्नो मनलाई जता भावना आयो त्यतै जान दिन्छन्। आज काम गर्ने इच्छा भयो भने मेहनत गर्छन्, इच्छा भएन भने बहाना बनाउँछन्। त्यो अनुशासन होइन, त्यो कमजोरी हो। बलियो मानिस भावना अनुसार चल्दैन, ऊ नियम अनुसार चल्छ। त्यो नै मुख्य कुरा हो। तिमीले आफ्नो दिमागलाई प्रशिक्षण दिन सुरु गर्नुपर्छ। जसरी शरीरलाई बलियो बनाउन अभ्यास चाहिन्छ, त्यसरी नै मनलाई बलियो बनाउन पनि अभ्यास चाहिन्छ। र त्यो अभ्यास सानो कुराबाट सुरु हुन्छ। बिहान उठ्ने समय नियन्त्रण गर, अनावश्यक कुरा कम गर, मौन बस्ने समय निकाल, आफ्नो सोचलाई अवलोकन गर। किनकि जसले आफ्नो ध्यान नियन्त्रण गर्न सक्छ, उसले आफ्नो जीवन नियन्त्रण गर्न सक्छ। एकछिन सोच, दिनभरि तिम्रो दिमाग कहाँ कहाँ भड्किरहेको हुन्छ? कति समय डरमा बित्छ, कति समय तुलना गर्दै बित्छ, कति समय निरर्थक कुरामा खर्च हुन्छ। त्यो ऊर्जा तिम्रो भविष्य निर्माणमा प्रयोग हुनुपर्ने थियो। त्यसैले आजदेखि एउटा नियम बनाऊ। आफ्नो दिमागलाई जथाभावी भड्किन नदेऊ। शान्त बस्न सिक, एक्लै बस्न सिक, आफ्नो सोचसँग सामना गर्न सिक। धेरै मानिसहरू मौनतासँग डराउँछन्। किन? किनकि मौनतामा उनीहरूले आफ्नो वास्तविक अवस्था देख्छन्। तर बलियो मानिस मौनताबाट भाग्दैन। ऊ त्यही आफ्नो शक्ति निर्माण गर्छ। तिमीले पनि त्यही गर्नुपर्छ। हरेक दिन केही समय आफ्नो मनलाई शान्त गर, गहिरो सास फेर, आफ्नो लक्ष्य सम्झ, आफ्नो उद्देश्य सम्झ, किनकि दिशाविहीन दिमाग सधैँ कमजोर हुन्छ। तिमीले आफ्नो दिमागलाई आदेश दिन सिक्नुपर्छ। आज थाकेको छु भनेर रोकिने होइन, डर लागेको छ भनेर भाग्ने होइन, मन छैन भनेर हार मान्ने होइन। त्यो नै मानसिक अनुशासन हो। याद राख, सफलता प्रेरणाले आउँदैन, सफलता दोहोरिएको अनुशासनबाट आउँछ।
तिमीलाई सधैँ प्रेरित हुन आवश्यक छैन, तिमीलाई केवल निरन्तर हुन आवश्यक छ। त्यो नै शक्ति हो। जसले आफ्नो मनलाई नियन्त्रण गर्न सिक्छ, उसले आफ्नो भविष्य निर्माण गर्न सक्छ। र आज तिमीले अर्को गहिरो पाठ बुझ्यौ। मानसिक शक्ति जन्मिने कुरा होइन, यो दैनिक अभ्यासले निर्माण हुने कुरा हो। अब अर्को चरण सुरु हुन्छ। अब सिक्ने समय आएको छ। भावनालाई निर्णयबाट अलग कसरी गर्ने?
अध्याय 9, मौनताको शक्ति प्रयोग गर। धेरै मानिसहरूलाई लाग्छ, सधैँ बोल्नु शक्ति हो, हरेक कुरामा प्रतिक्रिया दिनु साहस हो, आफूलाई प्रमाणित गरिरहनु आवश्यक हो। तर वास्तविक शक्ति प्राय मौनतामा लुकेको हुन्छ। याद राख, कम बोल्ने मानिस धेरै देख्छ। कमजोर मानिस हरेक कुरामा प्रतिक्रिया दिन्छ, हरेक आलोचनामा तातिन्छ, हरेक अपमानमा चिच्याउँछ, हरेक बहस जित्न खोज्छ। किन? किनकि ऊ आफ्नो मूल्य अरूलाई देखाउन आतुर हुन्छ। तर बलियो मानिस फरक हुन्छ। उसलाई थाहा हुन्छ, हरेक युद्ध लड्न आवश्यक छैन, हरेक आवाजलाई जवाफ दिन आवश्यक छैन, हरेक मानिसलाई प्रभावित पार्न आवश्यक छैन। त्यो नै मुख्य कुरा हो। मौनता कमजोरी होइन, मौनता नियन्त्रण हो। जब तिमी तुरुन्त प्रतिक्रिया दिँदैनौ, तिमी परिस्थितिमाथि उठ्छौ। जब तिमी शान्त रहन्छौ, तिमी आफ्नो शक्ति बचाउँछौ। त्यो नै मानसिक परिपक्वता हो। एकछिन सोच, कतिपटक तिमीले अनावश्यक बहसमा आफ्नो ऊर्जा खर्च गर्यौ? कतिपटक तिमीले कसैलाई गलत साबित गर्न समय बर्बाद गर्यौ? कतिपटक तिमीले आफ्नो शान्ति केवल एउटा शब्दको कारण गुमायौ? त्यो मूल्य धेरै ठूलो हुन्छ। जसले आफ्नो ऊर्जा जोगाउन जान्दैन, उसले आफ्नो जीवन निर्माण गर्न सक्दैन। त्यसैले बलियो मानिसले आफ्नो मौनतालाई रक्षा गर्छ। जब कसैले उक्साउँछ, ऊ तुरुन्त प्रतिक्रिया दिँदैन। जब कसैले आलोचना गर्छ, ऊ तुरुन्त आफूलाई साबित गर्न दौडिँदैन, किनकि उसलाई आफ्नो मूल्य थाहा हुन्छ। सिंहले हरेक आवाजमा गर्जिन आवश्यक ठान्दैन। तिमीले पनि त्यही सिक्नुपर्छ। मौन बस्नु भनेको डराउनु होइन। मौन बस्नु भनेको आफ्नो भावना नियन्त्रण गर्न सक्नु हो। त्यो नै वास्तविक शक्ति हो। आजदेखि एउटा नयाँ नियम बनाऊ। अनावश्यक बहसबाट टाढा बस। सबैलाई आफ्नो योजना नबताऊ। सबैलाई आफ्नो पीडा नदेखाऊ। सबैलाई आफ्नो प्रतिक्रिया नदेऊ, किनकि धेरै समय मौनता शब्दभन्दा शक्तिशाली हुन्छ। तिमी जति कम प्रतिक्रिया दिन्छौ, उति धेरै स्पष्ट देख्न थाल्छौ, उति धेरै नियन्त्रण महसुस गर्छौ, उति धेरै बलियो बन्छौ। याद राख, शान्त पानी गहिरो हुन्छ। मानिसहरू धेरै बोल्छन् जब उनीहरू असुरक्षित हुन्छन्। बलियो मानिस कम बोल्छ, धेरै काम गर्छ। त्यो नै अनुशासन हो, त्यो नै आत्मनियन्त्रण हो। तिमीलाई सबैलाई आफ्नो सत्य बुझाउन आवश्यक छैन। तिम्रो परिणामले बोल्न देऊ। तिम्रो प्रगतिको आवाज सबैभन्दा ठूलो हुन्छ। र आज तिमीले अर्को गहिरो पाठ सिक्यौ। मौनता कमजोरी होइन, मौनता नियन्त्रण हो, मौनता शक्ति हो। अब अन्तिम चरण सुरु हुन्छ। अब समय आएको छ नयाँ पहिचान निर्माण गर्ने। अध्याय 10, नयाँ पहिचान निर्माण गर। तिमीले अब धेरै कुरा बुझिसक्यौ। प्रतिक्रिया कमजोरी हो, नियन्त्रण शक्ति हो, मौनता शक्ति हो, अनुशासन शक्ति हो। तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, के तिमी साँच्चै बदलिन तयार छौ? किनकि ज्ञान सुन्न सजिलो हो, परिवर्तन गर्न कठिन हो। धेरै मानिसहरू प्रेरित हुन्छन्, तर केही दिनपछि फेरि पुरानै बानीमा फर्किन्छन्। किन? किनकि उनीहरूले नयाँ पहिचान निर्माण गर्दैनन्। याद राख, तिमीले आफ्नो भविष्य बदल्न चाहन्छौ भने पहिले आफ्नो पहिचान बदल्नुपर्छ। त्यो नै मुख्य कुरा हो। यदि तिमी आफूलाई अझै कमजोर, भावनात्मक र अस्थिर मानिसको रूपमा हेर्छौ भने तिम्रो जीवन पनि त्यस्तै रहनेछ। तर जब तिमी आफूलाई अनुशासित, शान्त र मानसिक रूपमा बलियो मानिसको रूपमा देख्न थाल्छौ, त्यसपछि तिम्रो व्यवहार बदलिन सुरु हुन्छ। त्यसैले आजदेखि एउटा नयाँ निर्णय गर। म हरेक कुरामा प्रतिक्रिया दिने मानिस होइन। म आफ्नो भावना नियन्त्रण गर्ने मानिस हुँ। म दबावमा पनि स्थिर रहने मानिस हुँ। त्यो दोहोर्याऊ, फेरि दोहोर्याऊ, किनकि दिमागले आफूले बारम्बार सुनेको कुरा मान्न थाल्छ। त्यो नै मानसिक निर्माण हो। तिमीले पुराना बानीहरू तोड्नुपर्छ।
तुरुन्त रिसाउने बानी, सबैलाई खुसी पार्ने बानी, आफूलाई कमजोर सोच्ने बानी, किनकि पुरानो सोचले नयाँ जीवन बनाउन सक्दैन। तिमीसँग सधैँ एउटा विकल्प हुन्छ, पुरानो पहिचानमा बाँच्ने कि नयाँ शक्ति निर्माण गर्ने। त्यो नै मुख्य कुरा हो। अबदेखि आफ्नो दिन उद्देश्यसहित सुरु गर। बोल्नु अघि सोच, प्रतिक्रिया दिनु अघि शान्त बस, निर्णय गर्नु अघि स्पष्ट रूपमा हेर। त्यो नै आत्मनियन्त्रण हो। तिमीले आफ्नो वरिपरिका मानिसहरू पनि ध्यानपूर्वक छान्नुपर्छ। सधैँ नकारात्मक सोच फैलाउने मानिसबाट टाढा बस। आफूलाई कमजोर बनाउने वातावरणबाट टाढा बस, किनकि वातावरणले पनि मानसिकता निर्माण गर्छ। याद राख, बलियो मानिस जन्मिँदैन, ऊ दैनिक निर्णयबाट निर्माण हुन्छ। हरेक दिन तिमीले एउटा इँटा थपिरहे झैँ आफ्नो चरित्र निर्माण गरिरहेका हुन्छौ। हरेक सानो अनुशासनले तिमीलाई अझ बलियो बनाइरहेको हुन्छ। त्यसैले कहिल्यै आफूलाई कमजोर नसम्झ। तिमीभित्र धेरै शक्ति छ, तर त्यो शक्ति तब मात्र बाहिर आउँछ जब तिमी आफ्नो मनको मालिक बन्छौ। त्यो नै वास्तविक परिवर्तन हो। र आज तिमीले यो यात्राको सबैभन्दा ठूलो पाठ सिक्यौ। मौनता कमजोरी होइन, मौनता नियन्त्रण हो। मौनता शक्ति हो। अब तिमीले बुझिसक्यौ, तिम्रो सबैभन्दा ठूलो शत्रु बाहिरको संसार होइन, तिम्रो अनियन्त्रित भावना हो। हरेक पटक तिमी रिसाउँछौ, तिमीले आफ्नो शक्ति गुमाउँछौ। हरेक पटक तिमी अरूको स्वीकृति खोज्छौ, तिमीले आफ्नो सम्मान गुमाउँछौ। हरेक पटक तिमी हतारिएको प्रतिक्रिया दिन्छौ, तिम्रो भविष्य कमजोर बनाउँछौ। बलियो मानिस कहिल्यै हतारिँदैन। बलियो मानिस चिच्याउँदैन। बलियो मानिस हरेक कुरामा प्रतिक्रिया दिँदैन। उसले आफूलाई नियन्त्रण गर्छ। आज एउटा निर्णय गर। अबदेखि कसैले पनि तिम्रो भावना चलाउने छैन। अबदेखि परिस्थिति तिम्रो मनको मालिक बन्ने छैन। अबदेखि तिमी शान्त हुनेछौ, अनुशासित हुनेछौ, शक्तिशाली हुनेछौ। अर्को 24 घण्टामा एउटा अभ्यास गर। कम प्रतिक्रिया देऊ, धेरै अवलोकन गर र हरेक परिस्थितिमा आफूलाई एउटा प्रश्न सोध। म अहिले कमजोर प्रतिक्रिया दिँदैछु कि शक्तिशाली नियन्त्रण देखाउँदैछु? त्यही प्रश्नले तिम्रो नयाँ जीवन सुरु गर्नेछ। त्यही नियन्त्रणले तिम्रो नयाँ पहिचान निर्माण गर्नेछ र त्यही अनुशासनले तिमीलाई साधारण मानिसबाट शक्तिशाली मानिस बनाउनेछ।
आजको यो फुल अडियोबुक भावनालाई नियन्त्रण गर्न सिक्नुहोस्, प्रतिक्रिया होइन शक्ति बन्नुहोस् भन्ने यो पुरा अडियोबुक यहीँ समाप्त हुन्छ। याद राख्नुहोस्, बाहिरी परिस्थितिलाई बदल्न हाम्रो हातमा नहोला, तर त्यो परिस्थितिप्रति कस्तो प्रतिक्रिया दिने भन्ने कुरा सधैँ हाम्रै हातमा हुन्छ। जब तपाईँ आफ्नो भावनाको मालिक आफै बन्नुहुन्छ, तब मात्र तपाईँले साँचो अर्थमा मनको शान्ति पाउनुहुनेछ। आजको यो अडियोबुक तपाईँलाई कस्तो लाग्यो? यसले तपाईँको जीवनमा के कस्तो परिवर्तन ल्याउन सक्छ? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। यदि यो भिडियोले तपाईँको मनलाई छोएको छ भने एउटा लाइक गरेर आफ्नो नजिकका साथीभाइ र परिवारसँग सेयर गर्न नबिर्सिनुहोला। यस्तै अरू पनि जीवन बदल्ने अडियो बुकहरू सुन्नका लागि च्यानललाई सब्स्क्राइब गरिराख्नुहोला। अर्को भिडियोमा एउटा नयाँ पुस्तक र नयाँ सोचका साथ फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्म खुसी रहनुहोस्, सकारात्मक रहनुहोस् र आफ्नो मनलाई शान्त राख्नुहोस्। धन्यवाद।